हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
लोकार्पण समारोहका सभाध्यक्ष महोदय आदरणीय डाक्टर किराँत राई, कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्णहरि बरालज्यू, त्यसै गरी म्युजिक भिडियो निर्देशक अर्जुन अधिकारी, यो एल्बमका गायक आजका हिरो नन्दु राई अनि शिलाजी, उहाँले पनि साथमा सहयोग गर्नुभएको छ। त्यसै गरी यो साङ्गीतिक माहौलमा आउनुभएका सम्पूर्ण सङ्गीतप्रेमी महानुभावहरू, विभिन्न मिडिया क्षेत्रबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू र एउटा माहौललाई एउटा समारोह बनाउन उपस्थित हुनुभएका तमाम सम्पूर्ण सङ्गीतप्रेमी महानुभावहरूमा म भाइब्स कृष्ण तर्फबाट हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। नेपाली सङ्गीत बजारमा अहिले पछिल्लो समय भूपेन्द्र दाइले भने जस्तै एल्बमहरू बन्ने क्रम रोकिएको जस्तै भएको छ। किनभने एउटा एल्बममा गर्ने खर्च म आफू प्रड्युसरको नाताले मैले पाउने हकहरू पनि केही सुरक्षित गरेर कलाकारले जुन गायकले जुन हिसाबले उहाँले पाउनुहुन्छ त्यसको पनि एउटा अंशमा म पर्न सक्छु भन्ने विश्वासमा काम गर्छु।
नन्दु राईको रहेछ। 2 नम्बरमा उहाँले लोक पप भनेर लेख्नु भएको छ परदेशमा। सुसेली अर्को पनि लोक पप भन्ने हुनुहुन्छ, टाइटल ट्र्याक हो यो। त्यसै गरी 4 नम्बरमा ओ नाना साकेला गीत छ। 6 नम्बरमा पिउन बाँकी छ गजल भन्नुभएको छ। रदिफ काफिया हेर्न बाँकी छ, हामीले गजल हो कि होइन लेख्नु भयो होला नन्दुजीले, त्यो मानौँ। लोकार्पण भइरहेको छ।
त्यसलाई प्रेजेन्टेसन गर्न सक्नु एउटा गाह्रो काम हो। सँगसँगै अर्को कुरा के हुन्छ भनेदेखि चाहिँ लोकेसनहरू हेर्नेदेखि लिएर कलाकारले लाउने ड्रेसहरूदेखि लिएर हरेक चिजहरू हेर्नुपर्ने हुन्छ। मान्छेलाई लाग्न सक्छ, हेर्न लाग्न सक्छ कि डाइरेक्टर भनेको एउटा एक्सन कट मात्र देखिन्छ होला फिल्डमा। जुन दिन कुनै गायकले ल्याएर चाहिँ हातमा गीत थमाइदिन्छ त्यो दिनदेखि उसको चाहिँ गृह कार्य सुरु हुन्छ, त्यो गीत फाइनल नहुँदासम्म। भनेपछि सजिलो कुनै पनि काम छैन। हामी अर्काले अब भनौँ न कपाल काट्न नमगाउँ गयौँ भने चाहिँ उसले काटेको देख्दाखेरि ए कस इजी जस्तो लाग्छ, तर त्यही चिज हामीले गर्नुपर्ने चाहिँ सायद हामीलाई गाह्रो हुनसक्छ। र शैली आफ्नो हुनसक्छ। जस्तो अब यही गीत यदि मेरो ठाउँमा चाहिँ अरू कसैले गर्न पाएको भएदेखि सायद उहाँको प्रेजेन्टेसन अर्कै हुन्थ्यो होला, अर्कोले गर्न पाएको भएदेखि प्रेजेन्टेसन फरक हुन्थ्यो होला। एउटा कल्पना हो होइन, गायक गायिकाले गाएको गीत एउटा लिरिक्स राइटरले लेखेको शब्दलाई चाहिँ कल्पना गरेर एउटा चित्रमा उतार्नु जुन जिम्मा हामीले पाएका हुन्छौँ, सायद त्यो जिम्मा आज मैले नन्दु राई र शिला राईजीको गीतमा पनि उतार्ने कोसिस गरेको छु। म भन्दिनँ कि मैले 100% काम गरेको छु या म 100% पर्फेक्ट छु भनेर भन्न सक्दिनँ। कमी कमजोरी हुन्छन्, तिनै कमी कमजोरीलाई चाहिँ आगामी प्रोजेक्टहरूमा या आगामी दिनहरूमा काम गर्दाखेरि चाहिँ आफैले आफूलाई मूल्याङ्कन गरेर चाहिँ सुधार जाने मेरो एउटा प्रतिबद्धता यहाँहरू माझमा गर्न चाहन्छु।
सबैभन्दा पहिले हाम्रो डाक्टर सरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो डक्टर सर र हाम्रो यहाँ वरिष्ठज्यूहरू सबैको नाम राख्नुपर्ने आवश्यकता ठान्दिनँ म। र यहाँसम्म सबै मेरा साथीभाइ गीत सङ्गीत लेख्ने मेरा सहयात्रीहरू सबै आइदिनु भएको छ र यो मेरो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। र गीत सङ्गीत भनेको यस्तो चिज हो कि सुरुमा म पनि रेडियो नेपाल सुन्ने गर्थेँ। त्यतिखेर भनेको हाम्रो रेडियो नेपाल त्यो गएर केही गर्नुपर्छ, यहाँ मात्रै गएर केही हुँदैन भन्ने हिसाबले म पनि काठमाडौँ आएँ। काठमाडौँ आएपछि सङ्गीत यात्रा सुरु गर्नु त्यति जब गाउँबाट देखेको जतिको चाहिँ सुरुवात त्यति सजिलो रहेनछ। यहाँ आएपछि धेरै रुमालिएँ म पनि। रुमालेर जम्मा जम्मा धेरै सङ्गीतहरू अलिअलि सिकेपछि नेपाली तारा हाम्रो पहिलो एपिसोड दिपक लिम्बू हुनुभएको थियो, त्यहाँ म पनि भाग लिन सफल भएको थियो। 9000 मध्ये 340सम्म म पनि पुग्न सफल भएको थिएँ। त्यसपछि ब्याक भएँ। अनि त्यहाँदेखि हाम्रो रिमा गुरुङ ज्यूको उहाँको बुवा हजुरले प्रकाश गुरुङ सरले पनि खोल्नुभएको थियो हाम्रो ब्राइटर तिम्रो सुर, त्यहाँ पनि म एकचोटि दोस्रो भएको सफल भएको थिएँ। त्यसपछिबाट चाहिँ अब एल्बमै गरौँ भन्दा नि अब आर्थिक स्थिति पनि थिएन त्यो टाइममा। अनि पछिबाट साथीहरूको सहयोग हुँदै एउटा फर्स्ट एल्बम राइदियो माई जिन्दगानीमा बुलबुले एल्बम निकाल्न सफल भएको थिएँ। उहाँ चाहिँ त्यतिखेर म एकदमै अहिले सम्झिन चाहन्छु, उहाँ नानाहरू म देखिरहनु भएको छैन, त्यस मैले बोलाएको थिएँ यहाँ हाम्रो कला राई र हाम्रो आभा मुकारुङ उहाँलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँले साथ दिनुभएकोमा। र त्यसपछि लगत्तै त्यो एल्बम गरेपछि पनि त्यति हामीभन्दा वरिष्ठ कलाकार पनि हुनुहुन्छ नेपालमा होइन, उहाँहरूलाई पनि गाएर नै जिउन असक्षम नै छ हाम्रो नेपालको परिवेशमा। र त्यही भएको कारणले म पनि फेरि विदेशिन बाध्य भएँ र आफ्नो फ्यामिली आफ्नो करियर बनाउनलाई पनि विदेश गए पनि एउटा लक्किली चाहनुपर्छ, जहाँ छ भगवान् पनि भन्नुहुन्छ भने तिमी जा म इच्छा पुरा गरिदिन्छु भन्ने टाइपको चाहिँ म पनि दुबई गएपछि फेरि करिब 2007मा म दुबई गएको। 2008मै हाम्रो बिमा कुमारी दुरासँग वरिष्ठ भन्ने हुनुहुन्छ, उहाँ एकदम पश्चिमको कुनकारै बहिनीको होइन एकदम हाँकिराख्नुहुने, उहाँहरूसँग चाहिँ कार्यक्रम गर्न सफल भएँ। त्यसपछिबाट मैले प्रायः स्टेजहरू पाउँदै अहिलेसम्म मैले करिब 40-50वटा भन्दा धेरै कन्सर्टहरू गरिसकेको छु। अहिले पनि अब जाने बित्तिकै मेरो अर्को 4-5 दिनपछि मेरो फ्लाइट छ, त्यसपछि हाम्रो फेरि पूर्ण कार्यक्रम यहाँ हाम्रो नेपालको आर्टिस्टहरूसँग पनि हुँदैछ। र अब कुरालाई धेरै लम्बाउनु भन्दा पनि मैले अनि यो फेरि मेरो सेकेन्ड एल्बम चाहिँ अब कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ।
नन्दु भाइले पनि अब तिनटै काम यहाँ गर्नुभयो। अब मैले हेरेँ अघि भिडियो, मलाई एकदमै उहाँको म्युजिक कम्पोज छ, एकदम फिल्मी लाग्यो, चलचित्रमा हुने खालको एक एक के यस्तो यस्तो बना यस्तो टुक्रा टुक्रा पारेर क्या, एक एक अक्षरलाई टुक्रा पारेर कट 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 गरेर लेखेको छ र कट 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 गरेर त्यो सङ्गीत गरिएको छ। मलाई बहुतै मिठो लाग्यो, भिडियो पनि राम्रो छ, उहाँको सङ्गीत मलाई साँच्चै मन पऱ्यो। त्यो हेर्दाखेरि एकदमै चलचित्रलाई सुट गर्ने खालको सङ्गीत छ, गायकी पनि राम्रो गाउनु भएको छ दुवैजनाले होइन। अब कुरो के रह्यो भने अब यो चाहिँ कुन चाहिँ पहिलो कुन चाहिँ दोस्रो कुबाट गाह्रो छ लाग्छ। जुन शब्द छ त्यसले त्यो सङ्गीतलाई सपोर्ट गरिरहेको छ। त्यो सङ्गीत गर्नको लागि के यदि एउटा मात्रै अक्षरको नभएको भए त्यो शब्द लामो भए भए गाह्रो हुन्थ्यो काट्न। तर त्यो सङ्गीतले गर्दाखेरि अब गायकी पनि एकदम राम्रो, भिजुअल पनि अर्जुनजीले बहुत त्यही किसिमले गरिदिएको चाहिँ मैले त्यहाँ पाएँ, एकदम राम्रो छ। अब यहाँ केही अरू गीतहरू विदेश जाँदाको पीडा अघि नै आफैले पनि भन्नुभयो। अब त्यो घर गाउँमा झलझली आउँछ सँगै घुमेको, धरान बजार परदेशमा आइयो परदेशी भइयो मन रुन्छ हैरान होइन। परदेशी हुनुको पीडा छ, परदेशमा बस्नुभयो। मान्छेले के गर्छ भने आफैले भोगेको कुरो लेख्यो भने अझ कविता जीवन्त हुन्छ। कहिलेकाहीँ मान्छेले आफूले नभोगेको कुरो पनि लेख्छ, अर्काले सुनाएको कुरो लेख्छ, आफ्ना आँखाले देखेको कुरो, आफूले नभोगेको देखेको कुरा लेख्छ। कोही मान्छे प्रेममा असफल भएर भनौँ न रुँदा छटपटाउँदा आत्महत्या गर्ने अवस्थामा पुगेको अवस्था छ र त्यो देखियो भने यस्तो हुँदो रहेछ भने बोध हुन्छ। तर आफैले गर्नुपर्ने अवस्थामा पुगेको जस्तो भावना त हुँदैन। उहाँ त आफै पुग्नुभयो विदेश। त्यो विदेश बस्नुको पीडा र यहाँ झलझली जुन याद आउँछ नि त्यो किसिमको पीडा। एकातिर विदेश जानु छ, काम निकै चाप छ। हामी यहाँ चट्ट हेर्दाखेरि भन्छौँ नि, हामी नेपालमा त काम पनि अलिक कम गर्छौँ, कुरा धेर काम कम गर्छौँ। अब त्यहाँ त कहाँ त्यसरी त्यो सुख दिन्छ। डलर कमाउनु गएको डलर अनुसारकै काम पनि डलरकै हुन्छ, अलिक कसिएर गर्नुपर्छ काम। मैले देखेको छु, युएसमा पनि देखेको छु, अन्य ठाउँमा पनि त्यो काम गरेको देखेको छु। टन्न उभिएर मोबाइल समेत नबोलेर एकजना टेक्ससमा विजय सुब्बाजीको नातेदार हुनुहुँदो रहेछ एउटा पसलमा, मलाई देखेपछि तपाईँलाई त मैले चिने हो, तपाईँ को हो भन्दा आउनुभयो। चिने भए को हो भन्नुहोस् भने, अनि उहाँले अनुमान गरेर भन्नुभयो, मिलाउनु भयो, म तपाईँसँग गफ गर्छु भन्नुभयो। अब बसेको छु, उहाँलाई फुर्सद भयो, गफ गर्नुभयो। अब हाम्रो यहाँ भएदेखि यहाँ मान्छे आउनुभयो, ल हामी हिँडिहाल्छौँ आधा घन्टा एक घन्टा गफ गर्ने, काम चाहिँ पछाडि अरू कुरा ज्यादा हुन्छ, काम पनि चढिदिएर त्यो पीडा उहाँले चाहिँ त्यो गीतमा अभिव्यक्त गर्नुभएको छ। धरान बजार सम्झिनु भएको छ, झलझली आउँछ सँगै घुमेको, यो सँगै घुम्ने कोसँग हो? के हो कुरो यो चाहिँ? अब यो चाहिँ मैले अब अरूसँग पनि त घुम्न सकिन्छ, फेरि हाम्रो यस्तो हुन्छ फेरि कोसँग हो भन्ने बित्तिकै सिधाले भाउजूसँग देखाउनु जरुरी छ त छैन नि। अब त्यो धरान पुग्दा शिलासँग पनि त घुम्नुहुन्छ एकछिन, यसो बजार घुमाइदिनु हुन्छै हुन्छ, साथीभाइसँग पनि हुन्छ। जे होस् पऱ्यो पऱ्यो यहाँ त्यो जोगाइदिन पर्ने भयो ठिकै है। अब त्यसपछि अर्को छ यस्तै गाउँघरको त्यो उसलाई उ गर्न फोक किसिमको यो शब्द हेर्दा सब सङ्गीत सुनेको छैन। सुसेली लाउने गोठालो ज्यानले, अब गोठालो भनेको सहर बजारमा भन्दा गाउँघरकै कुरो हुन्छ। गीत गाउने गाइने दाई, अब नन्दु दाई होइन, यो गाइने दाईको कुरा हो।
तर नन्दु गाइनेमा परिवर्तन भएको छ कि छैन सङ्गीत सुनेपछि अब थाहा हुन्छ। गाइने दाई परदेशी ज्यानको सम्झना छरे गाउँघरकी कान्छीलाई गीतैको मायालाई, यो पनि सम्झिया छ। ऊ आफू परदेशी भएको यहाँ पनि छ पीडा, आफ्नो भोगाइ छ यसभित्र, र कान्छीलाई सम्झेको छ होइन। कान्छीलाई सम्झेको छ, जेठीलाई किन सम्झेन, यो पनि लाग्ला। अब आम नेपालको सन्दर्भमा अब एउटै जेठी एउटै कान्छी, दुईवटा त बिहे गर्नै पाइँदैन, जेल जान्छ, कुरो चाहिँ त्यहाँनिर छ। त्यसले गर्दा यो फोक किसिमको अभिव्यक्ति छ। ए भाउजू कान्छी नै छोरी हो अरे, ल ठिकै छ। अब सुरती सुरती, यसले पनि के देखाउँछ भने यो लोकतिर यो कथ्य भाषा सुर्तीलाई सुरती सुरती भनिएको छ। सुरती सुरती खरो सुरती, धेरै सहर बस्नेलाई त यो खरो र मलुवा भन्ने पनि थाहा हुँदैन, एउटा मलुवा हुन्छ। अब म खान्न वास्तवमा सुर्ती, तर मैले सुनेको छु, देखेको छु। कुनै सुर्ती चाहिँ एकदमै त्यो लाग्ने होइन, बिडीमा बेच्दा चाहिँ उ गऱ्यो भने एकदम लाग्ने, खायो भने पनि रम्म पार्ने, एक थरी चाहिँ अलिक कमजोर खालको त्यस्तो हुन्छ। यो खरो सुर्ती, खरो सुरती किराँती किराँती लौ नाना लाउला पिरती। अब आफ्नो जातीयतालाई पनि उहाँले सम्झिनु भएको छ, पिरतीका कुरा सम्झिनु भएको छ। र लोकमा जसरी हुन्छ नि कतिपय लोकगीतमा, सबैमा होइन, माथिल्लो एउटा पङ्क्ति चाहिँ राइमिङको लागि, त्यो अनुप्रासको लागि आउँछ, सुन्ने भएन? माथिको पङ्क्ति राइमिङमा आउँछ। के अरे हिमाल चुली पल्लापट्टि गाई मरेको सिनु, ठुलो दिए ओइली जाला औँठी लैजाऊ चिनु। औँठी चिनु लानु छ, गाई मरेको सिनु के रिलेसन छैन, तर हुन्छ त्यो रमाइलोको लागि, त्यो उसको लागि गाउँघरमा त्यो माथि टुक मिलाएर ठ्याक्क ल्याउँछन्। अब यो खरो सुर्तीसँग चाहिँ रिलेसन पनि छ, तर यो पिरती चाहिँ खरो सुर्ती जस्तो हुन्छ है। यही हो नि, खरो सुर्ती जस्तो, मलुवा होइन कि मलुवा के काम कसले चलाउँछ, यो किसिमको छ। र कथ्य भाषाको प्रयोग यसमा उहाँले गर्नुभएको छ र गाउँघरकै त्यो प्रचलित कुरालाई उहाँले समाउनु भएको छ। अब एउटा गजल भन्नु भएको छ, सुनेको छैन पुरै, अब होइन, पिउन बाँकी छ तिम्रो यादमा डुब्दा डुब्दै जिउन बाँकी छ। यो चाहिँ अलिकति स्याहारतिर लग्यो, किनभने पिउने कुरा आयो होइन, अब त्यो यादमा जिउने कुरा आयो, बाँकी छ, अर्थात् त्यो यादले मरेछ र भएको छ। तिम्रो यादमा डुब्दा डुब्दै जिउन, यादमा डुबेर जिउनु छ, त्यो किसिमको अभिव्यक्ति उहाँले चाहिँ गीतको शब्दमा भएको छ।
कृष्ण दाई जत्तिकै अब उहाँ गीत बडो उहाँले चाहिँ उ गर्नुहुन्छ, सङ्गीतकार चाहिँ सङ्गीतको अलिकति राम्रो बुझ्नेलाई सिलेक्सन गर्नु दिँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मैले गरेको थियो। अनि मलाई पनि बसिदिनुपर्छ नि भन्दै हुनुहुन्थ्यो। अनि म होइन दाइको लेभलको चाहिँ त्यहाँनिर गरेको भए ठिक हुन्थ्यो भनेर मैले भनेँ। यहाँ आउँदाखेरि ठ्याक्कै फेरि मैले नि अब यो सभाको चाहिँ अध्यक्षता गरिदिनु पर्ने त बडो अप्ठ्यारो लागिरहेको छ। अब दाइले सबै कुरा बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ यो विमोचनको विषयमा र यो एल्बममा भएको व्यक्तित्वका सम्पूर्ण कुराहरू। त्यसले गर्दाखेरि मैले धेरै भन्नु उपयुक्त ठानिनँ। त्यो पनि धेरै कुराहरू जस्तै भूपेन्द्रजी हाम्रो आजको सञ्चालक अर्गनाइजर भूपेन्द्रजीले धेरै कुराहरू विषयवस्तुदेखि अब गर्नु प्रकाश दिनुभएको धेरै अब बोल्नु बोल्नु चाहिँ लाग्ने, तर चाहिँ अब एउटा शास्त्रीय सङ्गीतलाई होइन कसरी चाहिँ सुगम सङ्गीत भनिएको छ भन्ने कुरा म आफू शास्त्रीय सङ्गीतको विद्यार्थी भएको नाताले नेपाली सुगम सङ्गीत कसरी प्रचलित भएको थियो हाम्रो नेपाली सङ्गीत भन्ने पछि चर्चा गर्नु मन पऱ्यो। अब अर्को चाहिँ के भन्ने भयो भने दाइ र हामीले पनि मेरो प्रसङ्ग बाहुन छेत्री अब प्रसङ्ग पनि आयो होइन। हामी सायद सम्भवतः यो एकदम जरुरी कुरा हो।
जरुरी कुरा हो, क्यासेट कम्पनीहरूले।